जय मसीह सबैजनालाई परमेश्वरको वचनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको बाइबलको खण्ड रहेको छ उत्पत्ति 1:1-23 पद रहेको छ। अनि आजको विषय रहेको छ परमेश्वरको सृष्टि भनेर रहेको छ। आजको वचनलाई म सुरु गर्नेछु। प्रियहरू हो, सुरुमा संसार केवल अन्धकार मात्रै थियो। संसारको कुनै आकार प्रकार नै थिएन। संसार त अन्धकारको एउटा ठुलो ढिक्को जस्तै थियो। त्यहाँ सुक्खा जमिन कहीँ पनि थिएन र सबैतिर पानी नै पानी मात्रै थियो। परमेश्वर जसले जे पनि गर्न सक्नुहुन्छ, उहाँसँग एउटा योजना थियो। उहाँले सोच्नुभयो, अब म यस संसारलाई मानिस जाति बस्ने योग्यको असल र सुन्दर बनाउँछु। त्यहाँ कुनै मानिस त थिएन, तर परमेश्वरले केवल योजना मात्रै बनाइराख्नु भएको थियो। प्रियहरू, परमेश्वर प्रेमिलो हुनुहुन्छ। त्यसैले उहाँले गर्नुभएको प्रेमलाई सबैले जानोस्, बुझोस् भनेर उहाँले पृथ्वी र मानिस जातिको सृष्टि गर्ने योजना गर्नुभयो। सबैभन्दा पहिले यो अँध्यारोलाई मैले केही गर्नुपर्छ भनी उहाँले विचार गर्नुभयो। अनि परमेश्वर सर्वशक्तिमान हुनुभएको कारण उहाँले भन्नुभयो, उज्यालो होस्, अनि उज्यालो भइहाल्यो। परमेश्वरले उज्यालोलाई दिन भन्नुभयो र अँध्यारोलाई रात। प्रियहरू, हामी मानिस दिनमा काम गर्नुपर्छ, रातमा सुत्नुपर्छ अनि आराम गर्नुपर्छ भनेर परमेश्वरलाई थाहा थियो। उहाँले दिन र रातलाई हेर्नुभयो र त्यो असल थियो। उहाँले त्यसलाई मन पराउनु भयो र परमेश्वरको सृष्टिको पहिलो काम थियो। दोस्रो दिन परमेश्वरले पानी छुट्याउनु भयो। उहाँले माथि आकाश र तल पानी राख्नुभयो। अनि फेरि परमेश्वरले पानीमा हेर्नुभयो, तर त्यहाँ कुनै पनि सुक्खा जमिन भेटाउनु भएन। उहाँलाई थाहा थियो कि उहाँले मानिस बनाउनु भएपछि उसलाई सुक्खा जमिन चाहिन्छ भनेर। त्यसैले उहाँले भन्नुभयो, पानीहरू एकै ठाउँमा भेला होउन् ताकि जमिन देखा परोस्। प्रियहरू, अनि त्यस्तै भइहाल्यो। जमिन चाहिँ अलग र जमिनको पानी चाहिँ सागर, समुद्र, ताल, खोला भई ठाउँ ठाउँमा छुट्टिए। यसरी मानिसहरू बसोबास गर्नलाई प्रशस्त सुक्खा जमिन भयो। परमेश्वरले यसलाई पनि मन पराउनु भयो। यी सबै हप्ताको तेस्रो दिनमा भयो। र साथसाथै त्यही दिन परमेश्वरले के गर्नुभयो भने उहाँले सब प्रकारका रुखपात, हरियो परियो अन्न बालीहरू बनाउनु भयो। परमेश्वरले फलको भित्र बिउ राख्नुभयो अनि त्यो बिउ रोपेपछि त्यस्तै अर्को रुख उम्रिन्थ्यो। स्याउ, केरा, आँप, अङ्गुर, सुन्तला आदि इत्यादि सबै फलफुलका रुखहरू उहाँले नै बनाउनु भयो। चौथो दिन उहाँले आकाशतिर हेर्नुभयो अनि परमेश्वरले अग्निमय घाम दिनमा चम्कनलाई राख्नुभयो र चमक्क चमक्क चम्कने चन्द्रमा र ताराहरूलाई रातमा चम्कनलाई राख्नुभयो। यति गरेपछि उहाँले हेर्नुभयो, त्यो अति नै राम्रो थियो। यसरी परमेश्वरले पृथ्वीलाई भर्दै भर्दै अझ सुन्दर अझ सुन्दर बनाउँदै लानुभयो। यसमा आफै सुन्दरता थप्न परमेश्वरले पाँचौँ दिनमा आकाशमा उड्ने चराचुरुङ्गी र पानीमा बस्ने माछा अनि थुप्रै अरू कुराहरू पनि बनाउनु भयो। आँखाले देख्न नसक्ने साना जीवदेखि ठुला ठुला पशु पन्छीहरू उहाँले बनाउनु भएपछि पाँचौँ दिन पनि सकियो। परमेश्वर आफूले बनाउनु भएको थोकहरू देखेर साह्रै खुसी हुनुहुन्थ्यो। उहाँले जमिनमा हिँडडुल गर्ने पशुपन्छी तथा जनावरहरू बनाउनुभयो। सबै थोक अति असल छन्, परमेश्वरले भन्नुभयो। आज हामी यो कुरा सिक्यौँ कि हामी यस संसारमा हुँदा बाइबलले भनेका यी कुराहरू बाहेक अरू कुराहरूबाट कसरी परमेश्वरले यस संसारलाई सृष्टि गर्नुभयो भनी थाहा पाउन सक्दैनौँ।
एक दिन यो अति रमाइलो सृष्टिको बारेमा उहाँलाई स्वर्गमा सोध्नेछौँ। परमेश्वरले आफ्नो प्रेम देखाउनलाई नै मानिसको निम्ति यस्तो सुन्दर सृष्टि गर्नुभयो। उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ। हामीलाई उहाँसँगै स्वर्गमा राख्न चाहनुहुन्छ। सबै थोक परमेश्वरबाट नै आयो, कुनै पनि थोक पनि उहाँ बिना आएन। हुन्छ, परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।